काठमाडौंकी 30 वर्षीय अनु श्रेष्ठलाई केही महिना अघि फेसबुकमा एक युवकको फ्रेन्ड रिक्वेस्ट आयो। उनले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन्। एड भएपछि उनीहरूबीच परिचय भयो। त्यसपछि क्रमशः सामान्य कुराकानी हुन थाल्यो। कुराकानी बढ्दै जाँदा उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। ती युवकले आफू विदेशमा रहेको बताउँदै आएका थिए, जसले गर्दा प्रेम सम्बन्धमा भए पनि उनीहरूबीच फोनमा मात्र कुराकानी भइरहन्थ्यो। एक दिन युवकले युवतीलाई विभिन्न बैंकमा खाता खोल्न लगाए। युवतीले पनि सो अनुसार बैंक खाता खोलिन्। यसरी उनले आफ्नो नामबाट 8वटा बैंकमा खाता खोलिन्। त्यसमध्ये एउटा बैंकको पहुँच ती युवकसँग थियो। युवतीले खोलेको फरक फरक 7वटा बैंक खातामा विभिन्न समयमा रकम आइरहेको हुन्थ्यो। त्यसमा आएको रकम ती युवतीले युवकसँगको भएको खातामा ट्रान्सफर गरिदिन्थिन्। आफूलाई आवश्यक परेको समयमा तिनै एकाउन्टबाट रकम निकालेर प्रयोग गर्थिन्। यही क्रममा विभिन्न मितिमा काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयमा पीडितहरूले आफू अनलाइनमा ठगी परेको भन्दै उजुरी दिएका थिए। त्यसैको आधारमा अनुसन्धान गर्दा अनु श्रेष्ठको नाममा खोलिएको एकाउन्टमा पीडितहरूको 23,35,000 रुपैयाँ गएको देखियो र कार्यालयबाट खटिएको प्रहरी टोलीले श्रेष्ठलाई काठमाडौं चप्पल कारखाना क्षेत्रबाट पक्राउ गर्यो। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। कसरी हुन्थ्यो ठगी? यस घटनाको अनुसन्धानमा खटिएका अनुसन्धान अधिकारीका अनुसार युवतीका प्रेमी भनिएका युवा सबैभन्दा पहिले फेसबुक र वाट्सएपबाट सर्वसाधारणलाई सम्पर्क गर्थे। त्यसपछि विभिन्न प्रलोभन देखाएर नजिक हुन्थे। कुरा गर्दै गएपछि आइफोन, घडी, लेडिज ब्याग, सुनका गरगहना र डलरसहितको लगेज कुरियर मार्फत पठाएको छु भन्थे। सर्वसाधारणहरू उनको कुरा विश्वास गरेर महँगा सामान पाउने आशमा सपना बुन्थे। तर ती युवक कस्टम चार्ज, एन्टी मनी लन्ड्रिङमा चार्ज लाग्छ भन्दै पैसा बैंकमा खाता जम्मा गर्न लगाउँथे। सर्वसाधारणहरू पनि महँगा सामान पाउने लोभमा भने जति रकम पठाउँथे। पीडितबाट अब रकम पठाउन सकिँदैन भनेपछि ती युवक सम्पर्कविहीन हुन्थे र पीडितहरूले सो विषयमा अनुसन्धान गर्नु पर्यो भन्दै काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिन्थे। युवतीलाई आफ्नो बैंक एकाउन्ट दुरुपयोग भएको थाहा थियो। उनले खातामा आएको रकम बेला बेलामा प्रयोग गरेको प्रहरीसँग स्वीकारेकी छिन्। यति बेला युवतीलाई बैंक खाता खोल्न लगाएर अनलाइन ठगीको जालो फैलाउने युवकको खोजी भइरहेको प्रहरीले जनाएको छ।